हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। योभन्दा अगाडि हामीले 3A solve गरेका छौँ। अब आज चाहिँ हामी 3B को सल्भ गर्दैछौँ। यसमा के छ भन्दाखेरि construct the triangle PQR having a side PQ QR and the PQR is equals to 120 degree भनेको छ। अल्सो कन्स्ट्रक्ट SQR भनेको छ। यदि नाम दुइटैको नाम दिएको छ, ट्रायङ्गल दुईवटा ट्रायङ्गल बनाउने भनेको छ र नाम दिएको छ, कमन नामलाई चाहिँ हामीले चाहिँ बेस बनाउँछौँ। जस्तै यहाँनिर के छ भन्दाखेरि PQR छ, यहाँ QR छ भने चाहिँ हामीले QRलाई चाहिँ बेस बनाउँछौँ। र हाम्रो यहाँ QRमा चाहिँ के छ भन्दाखेरि Qमा चाहिँ 120 डिग्री छ। 120 डिग्री बनाउँदाखेरि यता क्यूमा बनाउँदाखेरि त यता जान्छ भने चाहिँ हामीले चाहिँ एमा चाहिँ यतापट्टि बनाउँछौँ। अब यसलाई चाहिँ हामीले यतापट्टि बनाउँछौँ होइन, क्यूलाई चाहिँ हामी यो साइडमा बनाउँदैछौँ। क्यूलाई यो साइडमा बनाउँदाखेरि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि भने चाहिँ यहाँनिर चाहिँ हामीले अलिक छड्के पर्छ, त्यही भएर यहाँ चाहिँ हामीले क्यू बनाउन लाग्यौँ है त। क्यू छ, क्यूमा 120 डिग्री। जस्तै हामीसँग के भनेको छ भन्दाखेरि PQR भने चाहिँ यतापट्टि बनाउँदाखेरि यो हाम्रो 0बाट 60, 60बाट 120 भने चाहिँ हाम्रो क्यूबाट यो लाइनलाई चाहिँ हामीले तान्दाखेरि हैन यो चाहिँ पी क्यू भयो। अब QR बनाउने हो नि त बेस त हामीले, भनेपछि QR base चाहियो भने चाहिँ 5.5 छ हामीसँग। 5.5 को आर्क लिँदाखेरि चाहिँ हाम्रो क्यूदेखि 5.5 आर्क, क्यूदेखि यहाँ भनेपछि यो पोइन्ट चाहिँ हाम्रो के भयो भन्दाखेरि आर भयो। यो चाहिँ हाम्रो 5.5 आर्क भयो। अब हामीसँग एङ्गलको नाम चाहिँ के दिएको छ भन्दाखेरि PQR भनेको छ क्या। भनेपछि PQR भनेको RQP पनि हो, भनेपछि यो लाइनमा चाहिँ P भन्छ। अब हामीसँग PQ दिएको छ 6 cm, हाम्रो 6 cm को आर्क लिन्छौँ, 6 cm को आर्क लिन्छौँ र क्यूबाट काट्छौँ। यो काटिएको पोइन्ट चाहिँ हाम्रो के हो भन्दाखेरि P हो। भनेपछि हाम्रो QRदेखि हामीले के गर्यौँ भन्दाखेरि Pलाई जोइन गऱ्यौँ। जोइन गरेपछि हाम्रो यो चाहिँ ट्रायङ्गल भयो। अब यो ट्रायङ्गल छ। अब यो ट्रायङ्गलसँग हामीले चाहिँ के देखाउनु पर्यो भने प्यारलल देखाउनु पर्यो, प्यारल लाइन योसँग। अब प्यारल लाइन देखाउँदाखेरि यो एङ्गल देखाए पनि हुन्छ, यही एङ्गल देखाए पनि हुन्छ। यो एङ्गल छ हामीसँग, यहाँ देखाए भने चाहिँ हामी यतापट्टिको चाहिँ देखाउँछौँ होइन। जस्तै यो आर्क लियौँ हामीले, अनि यहाँबाट यो आर्क लियौँ, अनि यो एङ्गल कतिको छ, यो आर्क यतिको छ भने चाहिँ हामीसँग यो भएपछि हामीले यहाँनिर यो लाइन र यो लाइन चाहिँ सिधा धारको प्यारलल बनाउन पायौँ। यो र यो चाहिँ हाम्रो प्यारलल भयो, किन भन्दाखेरि यो दुईटा एङ्गल चाहिँ इक्वल छ। अब हामीसँग रिक्वायर्ड ट्रायङ्गलको अर्को के छ भन्दाखेरि whose area is equal to the given triangle भनेको छ। अब गिभन ट्रायङ्गल भने चाहिँ अब हाम्रो यो ट्रायङ्गल यो प्यारल लाइनभित्र बेस एउटैमा बनाएको, जहाँ बने पनि एउटै बन्छ। अब हामीले एउटा कमन साइड जस्तो लिने, जुनले पनि हुन्छ, यो क्यूबाट काटे पनि हुन्छ, एउटा कमन साइड यहाँबाट यहाँ जोइन गरे पनि हुन्छ, जहाँ गरे पनि हुन्छ। जस्तै यही साइड लियौँ अनि आरबाट काट्दै पनि भइहाल्यो। जस्तै एउटा पोइन्ट लिने हो, जहाँ काट्दा पनि हुन्छ है त। यो काटिएको पोइन्ट चाहिँ हाम्रो के मानौँ भन्दाखेरि एस मानौँ, अनि यो र यो चाहिँ हामीले जोइन गरिदिन्छौँ। हाम्रो ट्रायङ्गल चाहिँ रिक्वायर्ड ट्रायङ्गल चाहिँ यो भनिदिन्छ है त। यसमा यो हाम्रो बेस सेम हुनु पर्यो। बेस सेम भएपछि हाम्रो साइड दिएको छ भने साइड अनुसार गर्ने, यदि साइड दिएको छैन भन्यो भने हामीले यो प्यारल लाइनभित्र जहाँ बन्दाखेरि पनि हाम्रो कति बन्छ भन्दाखेरि दुईवटा ट्रायङ्गल चाहिँ हाम्रो के हुन्छ, इक्वल हुन्छ। यो चाहिँ हामीले 3 को बी गऱ्यौँ, यसरी 3 को बी गऱ्यौँ। अब हामीले यसको रफ अनि हेन्स चाहिँ हामीले पार्ट 1 मा गरेको छौँ, कसरी गर्ने भनेर त्यहाँ गएर हेरेर गर्दाखेरि हुन्छ है त। हाम्रो चाहिँ यो फेयर फिगर मात्रै बनायौँ हामीले। अब क्वेसन नम्बर 4 हामी नेक्स्ट पार्टमा गर्छौँ।